बिमस्टेक सम्मेलन नेपालमा हुँदाखेरि विभिन्न देशको राष्ट्र प्रमुखहरूले हाम्रा सम्पदाहरूको, हाम्रा पर्यटकीय स्थलहरूको बारेमा जुन चासो राख्नुभयो र जसरी पुग्नुभयो, यसले नेपालको पर्यटन क्षेत्रको विकासमा धेरै ठुलो भूमिका खेलेको छ। म्यानमारका राष्ट्रपति, श्रीलङ्काका राष्ट्रपति लुम्बिनी पुग्नु, विभिन्न राष्ट्राध्यक्षहरूको परिवार पाटन दरबार स्क्वायर पुग्नु र नेपालका धार्मिक र सांस्कृतिक सँगसँगै प्राकृतिक पर्यटनका बारेमा चासो राख्नु र त्यो बिमस्टेकमा हामीले पर्यटन क्षेत्रसँग सम्बन्धी विषयहरूमा छलफल हुनु, यी सबै कुराहरूले नेपालको पर्यटनको विकासमा महत्त्वपूर्ण भूमिका खेलेको छ। एक आपसको पर्यटन विकासका लागि कनेक्टिभिटी महत्त्वपूर्ण छ। त्यसले गर्दाखेरि पर्यटन विकासका लागि हामी बिमस्टेकबाट के हुन सक्छ, के गर्न सकिन्छ भन्ने सन्दर्भमा पनि छलफल भएको छ। यसले पर्यटकहरूको एक्सचेन्ज, पर्यटकहरूको बढोत्तरी र पर्यटन क्षेत्रमा मिलेर काम गर्ने कुरा चाहिँ अगाडि आएको छ। बुद्धिस्ट सर्किट भनेको बुद्धसँग जोडिएका विभिन्न पवित्र स्थलहरू छन्, लुम्बिनीभन्दा बाहेक पनि ठाउँ पनि छन्। ती सबै ठाउँमा जहाँ बौद्ध धर्मावलम्बीहरू छन् त्यो सबै ठाउँमा पुग्ने सर्किट हो, बाटो हो। हाम्रा केही पत्राचारहरू र केही पूर्वाधारका कामहरू चाहिँ अगाडि बढेका छन् र गएको 2 महिना अगाडि भएको दुईटा पर्यटन मन्त्रालय स्तरीय बैठक, संयुक्त बैठक नेपालमा भएको थियो, भारत र नेपालको बिचको। त्यसमा पनि बुद्धिस्ट सर्किट चाहिँ सुरुवात नेपालको लुम्बिनीबाट नै हुन्छ भनेको हुनाले अब हामीले चाहिँ त्यो सर्किटलाई फाइनल गर्ने अनि ती ठाउँहरूका डेस्टिनेसनहरूलाई फाइनल गर्ने र ती ठाउँहरूमा आवश्यक पूर्वाधारहरू निर्माण गर्ने र सर्किटको प्रारम्भ गर्ने गरी हामीले तयारी गरेका छौँ। बुद्धिस्ट सर्किट, रामायण सर्किट हामीले नै अगाडि सारेका विषय हुन्। रामायण सर्किट अयोध्यासँग चाहिँ जनकपुर जोड्ने कुरा हो। अयोध्यासँग मात्रै जनकपुर नजोडौँ न, किनभने सीता चाहिँ लङ्कामा पनि पुगेको छ भनिसके पछाडि अलिकति श्रीलङ्का र अरू देशहरूलाई पनि जोडेर रामायण सर्किट निर्माण गरौँ भन्ने हाम्रो प्रस्ताव हो। रामायण सर्किटका लागि चाहिँ अयोध्या र जनकपुर जोड्ने गरी गाडी र अरू कनेक्टिभिटीको चाहिँ केही अगाडि बढेको छ। मलाई लाग्छ यो रामायण सर्किट पनि प्रभावकारी बनाएर अगाडि बढ्नेछ र यस बिचमा हाम्रो दुईटा देशका मन्त्रालय, पर्यटन मन्त्रालयका बिचको चाहिँ सम्झौता सहमति के हो भने हामी बुद्धिस्ट सर्किट र रामायण सर्किटलाई प्रमोट गर्ने भन्ने चाहिँ सहमति बनेको छ। भिजिट इयर 2020 को हामी तयारी गरिरहेका छौँ। हामीले पूर्वाधारको तयारी पनि त्यसअनुसार नै गरेका छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हामीले 22 घन्टा चलाएका छौँ। आन्तरिक उडान त्यो 22 घन्टा चलाइसके पछाडिको पनि आन्तरिक उडान बिहान थिएन नि त। हामी 5 बजीबाट एयरपोर्ट ओपन गरेर चाहिँ 6 बजीबाट जहाज चलाउन थालेका छौँ। 5:30 बजे पछाडि चाहिँ जहाज छैन। अब हामीले 9 बजीसम्म चलाउन थालेका छौँ बेलुका। आन्तरिक उडानलाई त्यस हिसाबमा लगेका छौँ। त्यो खाली समयमा इन्टरनेसनल एयरलाइन्सहरूलाई चाहिँ welcome गरेका छौँ, होइन? त्यस हिसाबबाट हाम्रो एउटा मात्र इन्टरनेसनल एयरपोर्टलाई म्याक्सिमम् युटिलाइज हामी गरिरहेका छौँ। पोखरा एयरपोर्ट 3 वर्षमा बन्छ, अब 3 वर्ष पनि लाग्दैन। निजगढ एयरपोर्ट चाहिँ बनाउने क्रममा अगाडि बढेको छ, 5-6 वर्षमा हामी त्यो सिद्ध्याउँछौँ। र सडकबाट आउने पर्यटकहरूलाई सजिलो अवस्था बनाउनेछौँ। होटल रिसोर्टहरूको चाहिँ अत्यधिक मात्राको चाहिँ आगमन भइरहेको छ, त्यसलाई हामीले व्यवस्थित गरेर काम अगाडि एउटा वातावरण हामीले बनाइरहेका छौँ। इन्टरनेसनल चेन होटलहरू पनि आउँदैछन्। सँगसँगै डेस्टिनेसनहरू, गन्तव्यहरू हामीले फराकिलो बनाएका छौँ। मेचीदेखि महाकालीसम्म पहिला काठमाडौँ, पोखरा र चितवनमा घुमेको पर्यटन अब चाहिँ देशभरि फैलिरहेको छ। त्यसअनुसार अहिले नै प्रगतिको कुरा गर्नुहुन्छ भने अघिल्लो वर्ष र अहिलेको जस्तो जुलाईको मात्रै तुलना गर्ने हो भने 73.5% चाहिँ बढेको छ पर्यटक। र हामीले पर्यटक को हुन् भन्ने कुराको चाहिँ धेरै आइडेन्टिफाई थिएन अनि तथ्याङ्कहरू पनि क्लियर थिएन। त्यसले गर्दाखेरि सडकबाट आउने पर्यटक, हवाईजहाजबाट आउने पर्यटक, होइन, आन्तरिक पर्यटक, अब आन्तरिक पर्यटकको चाहिँ हामीले चाहिँ 50 लाख भएको चाहिँ अनुमान गरेका छौँ। हाम्रो टुरिज्मलाई धानेको नै आन्तरिक पर्यटकले हो। सडकबाट आउने टुरिस्ट 12 लाख, 10.5 लाख भारतबाट, 1.5 लाख चाहिँ बङ्गलादेश, चीन लगायतबाट आइरहेछ र त्यो आएको टुरिस्ट स्टार होटलहरूमा बसिरहेछ। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ तपाईँले जहाजबाट आउने टुरिस्टले भन्दा पनि बढी खर्च गरिरहेछ, त्यो कुरालाई हामीले हेर्नुपर्छ। र 20 लाख भनेको टुरिस्टको हिसाबमा 25 लाखभन्दा माथि 2020सम्ममा पुग्छ। हामीले पर्यटन पूर्वाधारका हिसाबमा हाम्रो क्षमताले भ्याएसम्म हाम्रा साधन स्रोतहरूलाई म्याक्सिमम युटिलाइज गरेर मुख्य पूर्वाधारहरू त हामीले चाहिँ धेरै अगाडि बढाउँछौँ। त्यही कारणले जहाजको थप भएको छ, एयरपोर्टहरू अरू बनिरहेका छन्, अरू पूर्वाधारहरूका काम हामीले चाहिँ यसलाई अगाडि बढाएका छौँ। सम्पदाको पुनर्निर्माण एकदम तीव्र गतिमा अगाडि बढेको छ, धेरै सम्पन्न भइसकेका छन्। यस हिसाबबाट एकदमै म्यासिभली हामी लागेका छौँ। प्रमोसनको काम, प्याकेजहरू निर्माण गर्ने, संसारभरि फैलाउने, होइन, यो कुरालाई पनि हामीले लगेका छौँ। नेपालका केही विशेषताहरू देखिएका छन् यो टुरिज्म उसमा। एउटा नेपाल अल वेदर वेल, 12 महिना टुरिज्मका लागि ठिक छ। नेपाल जैविक विविधता मात्रै होइन, सबै विविधताले भरिएको छ। तपाईँले हिमाल, पहाड, तराई छोटो समयमा छिटो डाइभर्सिटी विविधता तपाईँले पाउन सक्नुहुन्छ। हामी नम्बर अफ टुरिस्टमा पनि नजाउँ, क्वालिटी टुरिस्टमा जाउँ, ताकि हामी जिडिपीमा बढीभन्दा बढी कन्ट्रिब्युसन गरेको होस्। एउटा कुरा संसारमा माउन्टेन कहीँ त होला कि, तर नेपालको जस्तो माउन्टेन अर्को कुनै संसारमा छैन। यो हाम्रो युनिक प्रडक्ट हो। यो प्रडक्टसँग कसैले पनि प्रतिस्पर्धा गर्न सक्दैन। धेरै माउन्टेन छ, त्यसले गर्दा जति माउन्टेनबाट हामीले आर्जन गरिरहेका छौँ, अरू माउन्टेन पनि ओपन गर्नु पर्यो, नामाकरण गर्नु पर्यो र अलिकति बढी यसमा माउन्टेन एकाडेमी पढाइ पनि त्यस अनुसार गर्नु पर्यो, त्यस अनुसारका जनशक्ति पनि तयार पार्नु पर्यो, त्यस अनुसारका एन्टरप्रेनरसिप अनि त्यस अनुसारका होटल रेस्टुरेन्टहरू पनि ती ठाउँहरूमा पुर्याउनु पर्यो। त्यसपछि माउन्टेनिङ क्षेत्रको क्लाइम्बिङ र त्यो टुरिज्म एकदमै बढ्नेवाला छ।